भगवान समान मेरो पीएमलाई गाली गरेको छ इन्डियाको जनता भनिसकेपछि हामी पनि इन्डियामा पर्छौँ र त्यसको विरोध गरेको छु, बुझिस्? मेरो एउटा भिडियोले तिमीहरूलाई यत्रो आगो लाग्यो भने तिमीहरूले कतिवटा भिडियो बनाइसकिसौ? कतिवटा भिडियो बनाइसकिस् भन मलाई, तिमीहरूले कतिवटा चाहिँ भिडियो बनाइसकिसौ? हाँ, रिस नउठा, म भन्दैछु आइन्दादेखि म तेरो भिडियो पनि बनाउँदिनँ, तेरो ममताको भिडियो पनि बनाउँदिनँ, बुझिस्? दुईजनाकै म भिडियो पनि बनाउँदिनँ, केही बनाउँदिनँ। मलाई कतिपयले गाली गरेछ, नेपाललाई गाली गरे, मैले नेपाललाई गाली गरेको छुइनँ, प्लिज बुझ्नु होला। म किन गाली गर्छु? मेरो पुर्खा बसेको देश म किन गाली गर्छु? म गर्दिनँ, म कुनै पनि कन्ट्रीलाई गाली गर्दिनँ, याद राख यति चाहिँ। म कुनै पनि कन्ट्रीलाई गाली पनि गर्दिनँ र म कुनै देशको मान्छेलाई सबैलाई समान एउटै हो, एउटै हुन्छ भनेर पनि भन्दिनँ, किनकि कोही राम्रो पनि हुन्छ, कोही ज्यादा राम्रो भएन, नराम्रोहरू दुई तिनवटा कुहिएको आलुहरूले गर्दा हरेकजनालाई गाली गर्नु चाहदिनँ, बुझिस्? नेपाल र भारत भनेको एउटा हिन्दू राष्ट्र हो र मिलेर बस्नुपर्छ, बुझिस्? खासमा तिमीहरूलाई त्यही कन्डो पोलेको भनिदिएको छु। खासमा तिमीहरूलाई त्यही भएको हिन्दू राष्ट्र। मैले तेरो भिडियो हेरेँ नि त, तेरो त झन् हेरेँ, हिन्दूहरूलाई अनेक सनक बनेको, अरे हामीलाई बाहुनले बेचेको, अरे बाहुनले बेचोस् कि ब्राह्मण राई लिम्बूले बेचोस् कि जोसुकैले तामाङ भोटे जोसुकैले बेचोस्, राम्रो गरेछ बेचेर। त्यति बेला रोक्नु नि त, त्यति बेला साह्रै तिमीहरूलाई साह्रै पऱ्यो भने बाहुनहरूले बेचेको अरे, जोसुकैले बेचे पनि हामी खुसी छौँ, हामी खुसी छौँ हाम्रो जग्गामा, बुझिस्? कसैले औँला उठाउने अधिकार छैन, याद राख। अनि के भन्दै थिइस्, हाम्रो गोर्खाहरूलाई अगाडि लगेर डङडङ गोली हान्छ अरे। डङडङ गोली हालेको भए त भर्खरै मारेर सकाउनु पर्ने त। हाँ, हाम्रो इन्डियन आर्मी पनि हुनुहुन्छ हैन? म गोर्खा आर्मीहरूलाई पनि गाली गर्दिनँ, किनकि बिचरा उहाँहरूले हाम्रो देशलाई सेवा गर्नु भएको छ। तैँले भन्छस् नि गोर्खाहरूलाई हाम्रो लगेर भन्छ, जबरजस्ती कहिले लगेको छैन। सोध उहाँहरूलाई, सोध, यदि कसैले तानेर लगेको छ भने भन मलाई, सोध उहाँहरूलाई, सोध कि तिमीहरू पल्टनबाट आऊ नेपाल, हामी यहाँ काम दिन्छौँ, यहीँ गर, नजा भनेर भन्नु सक्छस्? सक्छस्? हामी नजा इन्डिया भनेर भन्नु सक्छस्? याद राख, नेपालको कतिपय आर्मी दाजुहरूले पनि भन्नुहुँदै थियो कि यिनीहरूले गर्दाखेरि के उयो नराम्रो नहुँ भन्ने। याद राख, सोध तेरो गोर्खा दाजु आर्मी दादाहरूलाई सोध, दाजुहरूलाई सोध कि उहाँहरू फर्किनु चाहन्छ त इन्डियन आर्मीबाट? नेपालको आर्मीहरू कतिवटा कन्ट्रीमा हुनुहुन्छ, त्यो सबैलाई गाली गर्नु? अब देशमा लडाइँ हुन्छ नि, लडाइँ पर्यो भने त आफूले त्यहाँ ड्युटी गर्दैछ नि त, आफ्नो ड्युटी त निभाउनु पर्यो नि त। गोर्खालाई मात्रै लान्छ अरे, कुन युगमा छस् हौ आन्टी, कुन युगमा छस्? गोर्खालाई मात्रै कहिले अगाडि लाँदैन। तैँले स्वयं सुनेको छस्, यहीँनिर एकजना आर्मी नै एउटा अङ्कलले हाल्नु भएको छ कि कहिले पनि हामीलाई मात्रै पठाउँदैन, मिसाएर पठाउँछ भनेर भन्नुभएको छ। के गोर्खा आर्मी चाहिँ नेपालको मात्रै हुन्छ? हामी दार्जिलिङ, सिक्किम, मणिपुरको चाहिँ हुँदैनौँ, इन्डियाको चाहिँ हुँदैनौँ। इन्डियाको नेपालीहरूलाई पनि गोर्खा आर्मी नै भन्छ, बुझिस् नि? यति याद गर। आर्मी दाजुभाइको विषयमा जहिले पनि अब घरि आऊ फर्क लगेर लु फर्काएर देखा न त, लु सोध न त, तैँले फर्काउँदा हुने होइन कि सोध कि हरेक गोर्खा आर्मी दाजुहरूलाई सोध कि दाजुभाइहरूलाई सोध कि तिमीहरू फर्किन्छौ भनेर सोध। कसैले पनि कर लगाएर राख्दैन है, कसैले पनि कर लगाएर चाहिँ राख्दैन, कसैको अधिकार छैन कि कसैलाई जबरजस्ती आइज हाम्रोमा काम गर भनेर भन्नु चाहिँ कसैको अधिकार छैन कसैलाई। हामी मान्छे स्वतन्त्रतासँग जिउने अधिकार छ, बुझिस् नि? यदि सक्छस् भने नि यति बिग्ना यति बिग्ना मान्छेहरू नि हाम्रो देशमा मेन त बेङ्गलोर, दिल्ली, हैदराबादमा कति धेरै मान्छेहरू नेपालबाट आएर काम गर्नुहुँदैछ, दुःख गर्नुहुँदैछ उहाँहरूले बिचरा। उहाँहरूको पेटमा लात हान्ने काम नगर आन्टी, बुझिस्? तँहरू जस्तो तँ दुईजना अरूलाई त म के भन्नु र, अरू त हाँगा बिगा पलाएको, पहिला लिडरसिप चाहिँ ममता, त्यहाँदेखि ठुलो हाँगा चाहिँ तँ हो, त्यहाँदेखि अरू त कन्टेन्टको लागि हाँगा बिगा जन्मेको छ, त्योलाई त म केही भन्नु पनि चाहिनँ होइन, केही भन्न चाहिनँ। तर तँ दुईजनाले चाहिँ याद गर कि तँहरूले गर्दाखेरि उहाँहरूले हेपाइ खान्छ, ए हामीलाई त यस्तो पो भन्दै थियो त्यहाँकोले। हरेक मान्छे त सबै बुझ्ने हुँदैन नि त, तँ जस्तो गोरु पनि हुन्छ नि त हाम्रो देशमा पनि के। अन्त अब तिनीहरूलाई पनि घोच्ने काम हुन्छ क्या हो। अर्काको पेटमा लात हान्ने काम नगर।
किनकि कतिपय दाजुभाइहरूले त्यहीँ काम गरेर जीविका चलाउनु हो। हाम्रो इन्डियाको मान्छे पनि नेपालमा गएर काम गर्नुहुँदैछ, आफ्नो मेहनत पसिना बगाएर गर्दैछ होइन। हाम्रो देशमा पनि तेरो काम गर्दैछ भनेर भन्छ। अरे मेहनत गरेर गर्दैछ। म त कुनै देशको कुनै कन्ट्रीको मान्छे होस् होइन, आएर काम गरोस्, आफ्नो मेहनतले गर्छ नि त। बसेर यसरी हातमा बाँध्दा भइगयो नि घरमा होइन, कामै गर्नु छैन भने कि नेपालमा नोकरी दिला होइन, आएर नोकरीहरू दिलाइदे, बेकारी मान्छेहरूलाई घर पालिदे, सक्छस्? सक्छस्? सक्छस् तैँले? अनि बक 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 गर्छस्। टिकटकमा बोलेको जस्तो चाहिँ रियालिटीमा हुँदैन, बुझिस्? टिकटक भनेको एउटा तिमीहरूलाई त कन्टेन्ट मात्रै चाहिएको छ। एउटा राम्रै मान्छेले अलिकति प्रगति गर्यो भने त त्यसको खेदो खन्ने मान्छे, त्यो जस्तो सोच बोकेको मान्छेहरूले चाहिँ नि देश बनाउँछस् भनेर चाहिँ एक बुन एक थोपा पनि सोच्दिन हौ। देश बनाउने मान्छे भनेको चाहिँ बालेन शाह र हर्क साम्पाङ सर दुईजनालाई हेर, उदाहरण स्वरूप मैले उदाहरण दिएको, उहाँहरू जस्तो कतिपय हुनुहुन्छ बुझिस्, जो हामीले चिनेको छैन, तर जो चिनेको छु मैले उहाँहरूको उदाहरण दिँदैछु। त्यही भएर चाहिँ बोल्नुभन्दा पहिला सोच्नु, कहिले सामनेवाला मात्रै गलत हुँदैन नि, कहिले काहीँ आफू पनि गलत हुन्छ र सोचेर बोल्नुपर्छ, घोचेर होइन कसैलाई पनि। यो भिडियोले कतिजनालाई आगो लाग्छ होला, लागोस्, I don't care. जसलाई आगो लाग्छ आएर कमेन्टमा लेख्नु होइन, केही छैन मलाई, म कमेन्ट त हेर्दिनँ पनि, हेर्दिनँ, गाली गर कि नगर। मैले बोलेको शब्दहरू मैले केही गलत भयो भने होइन क्षमा गरिदिनु अरूहरूलाई भनेको, तँ आइमेलाई त कसलाई क्षमा माग्छ र। तर मैले होल नेपाललाई चाहिँ गाली गरेको छुइनँ, प्लिज बुझिदिनु होला दाजुभाइ दिदीबहिनीहरू। र तपाईँको बहिनी हो कि को हो होइन, त्यो ममतालाई चाहिँ चुप गराउनु, अन्त यो आन्टीलाई चाहिँ एक नम्बरमा चुप गराउनु, यो दुईटालाई चाहिँ यो आन्टीको चाहिँ नातिनी हो कि को हो, त्यो दुईजनालाई चाहिँ चुप गराइदिनु होला प्लिज। अर्काको देशलाई उङ्ली नउठाइदिनु होला, बुझिस्? साला चुप लागेर बस, मुख सुख च्यातेर गालासम्म पुऱ्याइदिनु आइमे साला। घरि त्यो धर्म, घरि त्यो जात, घरि कुन चाहिँ जात, अरे एउटै देशमा पनि लडाइँ खेलाउने कहिले पनि हुँदैन। एउटा देश भनेको एउटा घर हो र घरमा त्यहीँ बसेको मान्छेहरू अरे तँ जात तँ यो उयो भनेर भित्रभित्रै लडाइँ गराउँछस्, बुझिस्? म महान, म वीर, मैले बोलेको सही भनेर होला, कतिपय कुराहरू तैँले भनेको पनि सही होला, तर कसैलाई छुटाउने फुटाउने काम चाहिँ नगर्नु क्या हो। जहिले हेऱ्यो त भुकेको छ, हे प्रभु, धोती र सोती के तिमीहरूले धोती लाउँदैनस् कि नाङ्गे हिँड्छस् दुईजना? हँ, पाकिस्तानीको ओछ्यानहरू नाङ्गै हिँड्छस् साला। मेरो भिडियो उठाएर बनाउँछस् भने बना, मेरो फोटो टाँसेर बनाउँछस् भने बना, I don't care ल। म तिमीहरूको भिडियो फोटो उठाउनेवाला पनि छुइनँ, म पहिला जस्तो उसमा थिएँ त्यस्तैमा थिएँ। तर एक दिन हेर, यस्तै बोलीले हो भने नि तँलाई नि त्यही नेपालको मान्छेले कुर्छ कुर्छ, याद राख। आइन्दादेखि म यिनीहरूलाई चलाउँदिनँ। गुला चलाउनु बराबर रहेछ, गुला चलायो भने छिटा आफूमै आउँछ र जति भुक्नु छ सोसियल मिडियामा भुक, तर एक दिन अवश्य थाहा हुन्छ तँलाई पनि यस्तो बोलेको हरकत, मैले के बोलेछु भन्ने अलिकति सोच्नुपर्छ क्या। एजुकेटेड मान्छेहरूले बुझिहाल्छ कि, चिनी पनि हाल्छ कस्तो हुन्छ भनेर के। अनि त्यो खिच्चा कुकुर जस्तो बाउ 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 भुकेको भुकेकै छ, भुकेको बुझ्यो, उफ्रेको उफ्रेकै छ। म त हाँसिदिन्छु, गएर कमेन्टमा हाँसिदिन्छु, अझै भोक पागल हो। एउटा कमेन्टले, एउटा रिप्लाईले त यस्तो भयो, अब यो रिप्लाईले पनि कति उफ्रिने हो। उफ्र, मलाई केही छैन, त्यो दुईजना उफ्रिँदा मलाई केही मतलब छैन, उफ्री बस। धन्यवाद साथीहरू है, तपाईँहरूलाई पनि इरिटेटिङ लाग्यो होला यो कुराले, कति पनि यता र उता गरेको भनेर, तर मैले बोल्नु बाध्य भएँ, त्यही भएर मात्रै बोलेको हो। जय हिन्द।